नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। आजको भिडियोमा म हजुरहरूको माझमा एउटा जर्नल इन्ट्रीको तपाईको प्रब्लम सोल्युसनको साथमा लिएर उपस्थित भइसकेको छु। सबैभन्दा पहिला यहाँ हेर्नुहोस् के भनिरहेको छ, अन वैशाख तपाईँको 1 2081 निमेश स्टार्टेड अ बिजनेस भनिरहेको छ। एन्ड ड्युरिङ the month भनिरहेको छ, फलोइङ ट्रान्जेक्सन टुक प्लेस भनिरहेको छ। वैशाख तपाईँको 1 गते 2081 मा तपाईँको निमेशले बिजनेस तपाईँको सुरुवात गर्दो रहेको छ र तल तपाईँको त्यो जुन रहेको छ त्यो मन्थको ट्रान्जेक्सन दिएको छ, वैशाख मन्थको तपाईँको त्यो ट्रान्जेक्सन दिएको छ हेर्नुहोस्। र यसैको बेसमा हजुरलाई के गर्नु छ, तपाईँलाई जर्नलाइज गर्नु छ भनेको तपाईँको जर्नल इन्ट्री तपाईँलाई के गर्नु छ, बनाउनु पर्दो रहेको छ, जर्नल इन्ट्री हजुरलाई गर्नु पर्दो रहेको छ। वैशाख 1 मा बिजनेस स्टार्टेड विथ क्यास तपाईँको 15,000बाट तपाईँको बिजनेसको सुरुवात भएको छ भने यसको इन्ट्री तपाईँ कसरी गर्नुहुन्छ हेर्नुहोस्। सबैभन्दा पहिला तपाईँको कतिवटा कलम बनाउनु पर्दो रहेको छ हेर्नुहोस्। तपाईँको यो एउटा कलम भयो, यो दुईटा कलम भयो, तपाईँको तिनवटा कलम भयो, चारवटा भयो, पाँचवटा कलम तपाईँको रहेको छ। फर्स्ट कलममा डेट, त्यसपछि सेकेन्ड कलममा तपाईँको पार्टिकुलर, त्यसपछि एलएफ तपाईँलाई यसमा हामीहरूको लेजरमा पोस्टिङ गर्छौँ भने त्यसको पेज नम्बर हामीहरू लेख्छौँ, त्यसपछि डेबिट र त्यसपछि हामीहरूको क्रेडिट तपाईँलाई के गर्नु पर्दो रहेको छ, उल्लेख गर्नु पर्दो रहेको छ। र हेर्नुहोस् अब तपाईँको यहाँ वैशाख 1 मा तपाईँको जुन रहेको छ निमेशले बिजनेस तपाईँको सुरुवात गरेको छ भने बिजनेसमा तपाईँको क्यास आएको छ। बिजनेसमा के आएको छ तपाईँको क्यास, बिजनेसमा तपाईँको क्यास आएको छ भने क्यास एकाउन्ट तपाईँको इन्ट्री हुन्छ। फर्स्टमा तपाईँको के आएको छ, क्यास एकाउन्ट आएको छ। त्यसपछि तपाईँको के हुन्छ, क्यास एकाउन्ट टु तपाईँको क्यापिटल एकाउन्ट तपाईँको हुन्छ। र यसलाई तपाईँको जुन रहेको छ डेबिटमा तपाईँको क्यास एकाउन्टको 15,000 हुन्छ र क्रेडिटमा तपाईँको के हुन्छ, तपाईँ 15,000 तपाईँको हुन्छ। Being business started with cash, business तपाईँको क्यासबाट सुरुवात भएको छ भने यसको नारेसनमा तपाईँ बिजनेस तपाईँको यस क्यासबाट सुरुवात भएको छ, being business started with cash हजुरलाई के गर्नुपर्छ, लेख्नु पर्दो रहेको छ। तपाईँको क्यास एकाउन्ट जुन रहेको छ तपाईँको त्यो कुन एकाउन्टसँग मिल्दो रहेको छ, रियल एकाउन्ट प्रोपर्टी एकाउन्टसँग मिल्दो रहेको छ र वाट्स कमिङ के आएको छ, क्यास एकाउन्ट आएको छ र क्यास एकाउन्टलाई हामीहरू के गरेर तपाईँको डिआरमा हामीहरूको नियमअनुसार राख्छौँ। त्यस्तै गुड्स तपाईँको जुन रहेको छ वैशाख तपाईँको यहाँ हेर्नुहोस् 2 मा गुड्स पर्चेज फर क्यास तपाईँको 5,000ले गुड्स पर्चेज गरेका छौँ भने त्यसको इन्ट्री कसरी गरिन्छ हेर्नुहोस्। पर्चेज एकाउन्ट तपाईँको फर्निचरको नाम दिएको भए हामीहरूको फर्निचर एकाउन्ट हुन्थ्यो, फर्निचर डाइरेक्ट हामीहरू राख्थ्यौँ, तर फर्निचरको नाम वा जे कुराको पनि नाम भनेको छैन, डाइरेक्ट हामीहरूको पर्चेज एकाउन्ट किनकि पर्चेजको हामीहरू सामान आएको छ 5,000 तकको तपाईँको जुन हामीहरूको डेबिट भयो र तपाईँको क्रेडिट तपाईँको टु क्यास एकाउन्ट तपाईँको त्यो क्यास एकाउन्ट तपाईँको के हुन्छ, तपाईँको पैसा गइरहेको छ भने तपाईँको 5,000 क्रेडिटमा तपाईँको हुन्छ। बिङ गुड्स पर्चेज तपाईँ गुड्स पर्चेज गर्नुभएको छ भने बिङ्स गुड्स पर्चेसहरूले नारेसनमा लेख्नु पर्दो रहेको छ। त्यस्तै गरी तपाईँको यहाँ हेर्नुहुन्छ भने वैशाख तपाईँको 3 मा के रहेको छ, गुड्स सोल्ड फर क्यास 1,100मा तपाईँ वस्तु बेच्नु भएको छ, क्यासमा बेच्नु भएको छ, क्यासमा बेच्नु भएको छ भने तपाईँको वैशाख 3 को इन्ट्रीमा हेर्नुहोस् के भनेको छ, तपाईँको क्यास आएको छ 1,100 र गएको छ के तपाईँको टुल्स हामीहरूको सेल्स रिभिन्यू एकाउन्टमा तपाईँ यहाँ सेल्स वा सेल्स रेभिन्यू एकाउन्ट तपाईँ लेख्न सक्नुहुन्छ, टु डाइरेक्ट सेल्स एकाउन्ट वा सेल्स रेभिन्यू एकाउन्टहरू जे पनि इन्टर गर्न सक्नुहुँदो रहेको छ। तपाईँको हामीहरूको यहाँ के हुन्छ, तपाईँको हामीहरूको यहाँ 1,100 तपाईँको जति पैसा दिएको छ त्यही हुन्छ। Being goods sold for cash तपाईँको यसो के हुन्छ, नारेसन हुन्छ। Being goods sold for cash यसो के हुन्छ, नारेसन तपाईँको हुँदो रहेको छ। त्यस्तै गरी तपाईँको वैशाख 3 मै पर्चेज गुड्स फ्रम किशोर, तपाईँको पर्चेज गुड्स फ्रम किशोर तपाईँको भनेको छ वैशाख 3 मै तपाईँको 1,000 को रहेको छ, गुड्स पर्चेज भएको छ किशोरबाट भनिरहेको छ भने वैशाख तपाईँको 3 मा purchase accounts to Kishore account, Kishore एकाउन्टमा किन राखे नाम जब तपाईँको यहाँ भनेको छ भने डाइरेक्ट तपाईँको त्यो के हुन सक्छ, तपाईँको त्यो क्रेडिट उधारोमा नै हामीहरूको रहेको छ। क्यासमा भनेको भए हामीहरूको टु क्यास एकाउन्ट हुन्थ्यो, तर नाम भनेको छ त्यो उधारमा छ, त्यसै कारण हामीहरूको टु क्यास टु किशोर एकाउन्ट हामीहरू लेख्छौँ र हामीहरूको जुन रहेको छ किनेका छौँ भने त्यो तपाईँको के हुन्छ, डिआर हुन्छ र तपाईँको सिआर के हुन्छ, सिआर तपाईँको हामीहरूको किशोर एकाउन्ट तपाईँको हुन्छ। बिङ गुड्स पर्चेज फ्रम तपाईँको किशोर यसको के हुन्छ, नारेसन हुन्छ। वैशाख अब 6 मा तपाईँको हेर्नुहोस्, वैशाख 6 मा यसको के इन्ट्री रहेको छ।
वैशाख यसो 6 मा पेड टु किशोर 1000, किशोरलाई हामीहरू 1000 दिएका छौँ, किशोरलाई भनिरहेको छ। किशोर एकाउन्ट तपाईँको के रहेको छ? डेबिट त रिसिभर, क्रेडिट त तपाईँको गिभर। डेबिट भएको छ किशोर एकाउन्ट। तपाईँको यो पर्सनल एकाउन्टसँग रिलेटेड रहेको छ। तपाईँको यो के रहेको छ? रिसिभर रहेको छ। 1000 तपाईँको रिसिभ गरेको छ। टु क्यास एकाउन्ट तपाईँको यो रियल एकाउन्टसँग पर्दो रहेको छ र तपाईँको रियल एकाउन्ट प्रोफेसनल तपाईँको रियल एकाउन्ट पनि भनिन्छ र त्यसलाई प्रोपर्टी एकाउन्ट पनि भनिन्छ। त्यो क्यास के गएको छ? तपाईँको गएको छ। क्यास एकाउन्ट तपाईँको गएको छ भने त्यसलाई के भनिन्छ? क्यास एकाउन्ट गएको छ भने त्यसलाई हामीहरू रियल एकाउन्ट अन्तर्गत what's coming what goes out गएको छ भने तपाईँको त्यो के हुन्छ? पैसा तपाईँको एसेस पर्दो रहेको छ। तपाईँको क्यास पैसा गएको छ भने 1000 तपाईँको सिआरमा हुन्छ। क्रेडिटमा हामीहरूको being cash paid to Kishore, यसको के हुन्छ? यसको तपाईँको इन्ट्री हुँदो रहेको छ। अब वैशाख तपाईँको 9 मा हेर्नुहोस्, वैशाख 9 मा तपाईँको के रहेको छ? पेड फर पोस्टेज, तपाईँको यहाँ पोस्टेजको लागि पेड गरिएको रहेको छ। तपाईँको कति? 115। तपाईँको यहाँ हेर्नुहोस् पोस्टेज एक्सपेन्सेस एकाउन्ट एक्सपेन्सेस जो तपाईँको थियो 115 तपाईँको यहाँ डिआरमा इन्ट्री भएको छ र टु क्यास एकाउन्ट पैसा गएको छ भने हामी 115 त्यो सिआरमा भयो। बिङ पोस्टेज पेड तपाईँको इन्ट्री तपाईँको भएको छ भने नारेसनमा बिङ पोस्टेज पेड तपाईँले लेख्नु पर्दो रहेको छ। 11मा डिपोजिट इन्टु ब्याङ्क 7000, ब्याङ्क तपाईँको के हो? रिसिभर हो। ब्याङ्क तपाईँको रिसिभर रहेको छ। त्यसो कारण हामी यहाँ हेर्नुहुन्छ भने bank account to cash account, bank receiver हो भने तपाईँको जुन रहेको छ 7000 डिआर भयो र टु क्यास एकाउन्ट तपाईँको के रहेको छ? सिआर भएको रहेको छ। त्यस्तै गरी तपाईँको अब यहाँ हेर्नुहुन्छ वैशाख तपाईँको 14मा goods sold on credit to Raju, राजुलाई हामी गुड्स सोल्ड गरेको छ क्रेडिटमा 1500 को, भनेको यहाँ के हुन्छ? राजु एकाउन्ट, राजुले हामीहरूको राजुको नामको तपाईँको एकाउन्ट यहाँ हुन्छ, राजुले लिएको छ र तपाईँको हामीहरूको 1500 त्यसको नामले इन्ट्री हुन्छ। किन नामले इन्ट्री हुन्छ? किनकि त्यसलाई पैसा दिएको छैन, नामले नै इन्ट्री हुन्छ। टु तपाईँको के हुन्छ? सेल्स रिभिन्यू, हामीहरूको त्यसलाई पैसा दिएको भए डाइरेक्ट क्यास एकाउन्ट हामीहरू लेख्थ्यौँ, तर त्यसलाई पैसा दिएको छैन र हामीहरू टु सेल्स एकाउन्ट वा टु सेल्स रेभिन्यू एकाउन्ट हामी लेख्छौँ। तपाईँको 1500 सिआर हुन्छ। बिङ तपाईँको goods sold on credit to Raju तपाईँको भनेको रहेको छ, क्रेडिट भनेको तपाईँको उधारोमा बिक्री भएको छ। त्यस्तै गरी वैशाख तपाईँको अब 15मा हेर्नुहुन्छ भने वैशाख 15मा तपाईँको के भनेको रहेको छ? रिसिभ क्यास फ्रम राजु तपाईँको 1000, तपाईँको जुन रहेको छ क्यास तपाईँको रिसिभ भएको रहेको छ राजुबाट तपाईँको 1000 भनिरहेको छ। 1500 हामीहरूको त दिएका छौँ उधारो, 1000 आयो भनेको क्यास एकाउन्ट पैसा आयो, त्यो क्यास एकाउन्ट भयो केमा? डिआरमा। टु राजु एकाउन्ट, राजुले दिएको छ तपाईँको त्यो सीमा सिआर जान्छ क्रेडिटमा। बिङ क्यास रिसिभ फ्रम तपाईँको राजु, यसको इन्ट्री हुन्छ। त्यस्तै गरी अब वैशाख तपाईँको 19 माइनस वैशाख 19मा तपाईँको पेड टेलिफोन चार्ज, यो तपाईँको के हो? एक्सपेन्सेस हो। तपाईँको वैशाख 19मा 60 रुपियाँको एक्सपेन्सेस भएको छ। टेलिफोन चार्ज एकाउन्ट टु तपाईँको क्यास एकाउन्ट, तपाईँको एक्सपेन्सेस एकाउन्ट हामीहरूको जुन रहेको छ के भएको छ? डिआर र हामीहरूको पैसा गएको छ तपाईँको त्यो सिआर भएको छ 60, बिङ तपाईँको टेलिफोन चार्ज पेड रहेको छ। त्यस्तै गरी तपाईँको यहाँ जुन रहेको छ 24मा पर्चेज अफ फाइलिङ क्याबिनेट, तपाईँको फाइलिङ क्याबिनेट पर्चेज भएको छ 300मा, भनेको पर्चेज एकाउन्ट के हुन्छ? तपाईँको पर्चेज एकाउन्ट फाइलिङ क्याबिनेट नाम टोक दिएको छ भने हामी डाइरेक्ट पर्चेज एकाउन्ट पनि भन्न सक्छौँ भने नाम जब भनेको छ भने हामीहरूको डाइरेक्ट फाइलिङ क्याबिनेट भन्न एकाउन्ट भन्न सक्छौँ टु क्यास एकाउन्ट। नाम नटोकेको भए हामीहरू पर्चेज एकाउन्ट पनि लेख्न सक्छौँ, तर जे कुराको हामी नाम टोकिदिएको छ भने त्यसको नै इन्ट्री हुन्छ। हामीहरूको त्यसको जे कुरा आएको छ फाइलिङ क्याबिनेट डिआर र तपाईँको क्यास गएको छ भने त्यसको सिआरमा 300-300 को तपाईँको के हुन्छ? इन्ट्री हुन्छ। नारेसनमा बिङ तपाईँको यहाँ रहेको छ, बिङ तपाईँको फाइलिङ क्याबिनेट पर्चेज रहेको छ। 29मा तपाईँको के रहेको छ? क्यास सेल्समा तपाईँको 900 क्यासमा तपाईँको सेल्स भएको छ। Cash account to sales account हेर्नुहोस्, cash account to sales account रहेको छ 900 डिआर र 900 तपाईँको सिआर भएको छ। त्यस्तै गरी 30मा तपाईँको हेर्नुहुन्छ भने रिसिभ फ्रम राजु, राजुबाट 500 पैसा हामीहरूको आएको छ, 1000 पहिला लियौ 500 अहिले लिएका छौँ भने तपाईँको cash account to Raju account पैसा आएको छ भने तपाईँको डिआर, राजुले दिएको छ भने त्यसको CR, bank cash receive from तपाईँको राजु, यसको के हुन्छ? नारेसन तपाईँको हुन्छ। त्यस्तै गरी 30मा हामीहरूको अब 31मा इन्ट्री रहेको छ 3वटा माथि र तल तपाईको यहाँ कतिवटा हामीहरूको यहाँ एउटा कुनै इन्ट्री छुटेको छ क्या हो, तल बढी भइसकेको छ। क्यास रिसिभ फ्रम तपाईको राजु भएको छ 30मा। 30को हामीहरूको गतेको इन्ट्री हामीहरूको यहाँ भइसकेको छ। क्यास 500-500, यो 3000 तपाईको जुन रहेको छ यो तपाईको जुन रहेको छ मिस्टेकली यसमा आएको छ। यो तपाईको कुनै पनि प्रकारले यहाँ जुन रहेको छ छैन। तपाईको Raju account to sales account तपाईको यो इन्ट्री तपाईको वैशाख 30मा भएको छैन। क्यास रिसिभ मात्र राजुबाट भएको छ। तपाईको Raju account to sales account हामीहरूको तीन तीन हजार तीन तीन हजारको तपाईको यहाँ इन्ट्री भएको छ। राजुबाट हामीहरू राजुलाई हामीहरू के गरेका थियौँ, उधारमा बेचेका थियौँ। कति तपाईको हामीहरूको 1500को उधार राजुलाई हामीहरू बेचेका थियौँ। त्यसको हामीहरू के भएको छ, सबै कुरा सेटलमेन्ट भइसकेको रहेको छ। 1000 दियो, 500 दियो र यसको तपाईको जुन रहेको छ हामीहरूको यहाँ Raju account to sales account हामीहरूको एउटा अझै इन्ट्री तपाई लेख्न सक्नुहुँदो रहेको छ वा यसलाई तपाई डाइरेक्ट काटिदिनुहोस्। यो हामीहरूको इन्ट्री तपाईको यहाँ रहेको छैन। अब तपाईको जुन रहेको छ वैशाख 31, 3000मा यदि तपाई एउटा अर्को तपाई यहाँ लेख्न सक्नुहुँदो रहेको छ भने वैशाख 30मा लेखिहाल्नु होला। बिङ्स मतलब तपाईको जुन वैशाख 31मा के लेख्नु होला, तपाईको goods sold on credit to Raju तपाईको 3000 लेख्नुहुन्छ भने तपाईको यो इन्ट्री भइहाल्छ, नलेख्नु हुँदैन भने तपाईको यो इन्ट्री हुँदैन। हामीहरूको माथि यसको जुन कुरा रहेको छ तल इन्ट्री भयो, माथि तपाईको छुटेको रहेको छ। यहाँ तपाईको 31मा अझै 30मा एउटा तपाईको इन्ट्री हुनुपर्ने हो। हेर्नुहोस् तपाईको 31मा के भनेको छ, paid salary for the month तपाईको जुन रहेको छ 1500 तपाईको सेलरी पेड भएको रहेको छ। तपाईको यहाँ हेर्नुहोस् यसको तपाईको सेलरी पेड भएको छ भने सेलरी एकाउन्ट टु तपाईको क्यास एकाउन्ट 150 150 रहेको छ भने त्यस्तै गरी हामी गभर्मेन्ट सेक्युरिटिज एकाउन्ट टु तपाईको क्यास एकाउन्ट रहेको छ भने हेर्नुहोस् पर्चेज गभर्मेन्ट सेक्युरिटिज पर्चेज गरेका छ गभर्मेन्ट सेक्युरिटी 500को भने तपाईको गभर्मेन्ट सेक्युरिटी एकाउन्ट 500 500 भयो, तपाईको टु क्यास एकाउन्ट 500 तपाईको सिआर तपाईको हुन्छ। त्यस्तै गरी तपाईको यहाँ एक्सपेन्सेस भएको छ paid for advertising by cheque, cheque भएको छ भने टु के हुन्छ तपाईको to bank account, advertisement account to bank account किन भयो, चेक भएको छ भने तपाईँले ब्याङ्कको इन्ट्री हुन्छ, क्यासको इन्ट्री भएको हुन्छ भने क्यासको तपाईँको इन्ट्री हुन्छ।